Good morning everyone. ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले स्काफोल्डिङ, यो चाहिँ फर्नेसभित्र है साथीहरू। हिजो अस्ति पनि मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ, हालेको थियो। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ रुफको है। ल यो ट्युबहरू सबै रिप्लेस हुन्छ, नयाँ ट्युब हालिन्छ। ल हेर्नु सक्नुहुन्छ, हाम्रो चाहिँ धेरै मिसिङ छ यहाँ स्काफोल्डिङ। यहाँ ट्युबहरू हाल्नु बाँकी छ, रेलिङ हाल्न बाँकी छ है। केटाहरूले रेक्टिफाई गर्दैछ स्काफोल्डिङ। हाम्रो स्काफोल्डिङ भाइहरू हो उहाँहरू चाहिँ होइन। ल हेर्नु सक्नुहुन्छ, पानहरू सानहरू यता भिरेर भाइहरू। ल यो चाहिँ 41 मिटर लम्बाइ छ है। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ल यो चाहिँ चौडाइ 12 मिटर, 14 मिटर अनि लम्बाइ चाहिँ 41 मिटर, हाइट चाहिँ 12.5 मिटरको स्काफोल्डिङ हो। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ सबै इन्सुलेसन रिमुभ गरेर पनि एङ्कर के अरे काटिसक्यो होइन। अब यसमा लाइनिङ हुन्छ, फेरि अर्को नयाँ एङ्कर हालिन्छ, फेरि इन्सुलेसन फेरि फिल गरिन्छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ ग्राइन्डिङ कटिङ सबै चल्दैछ है। ल यहाँ चाहिँ ट्युबहरू रेलिङहरू एकदम खिच्छ भाइहरूले होइन। ल यता चाहिँ स्काफोल्डिङ रेक्टिफाई गर्दैछ भाइहरूले। ल हेर्नु सक्नुहुन्छ। ल यता पनि हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको यो ट्युबहरू चाहिँ हेर्नुहोस् है, यो ट्युब चाहिँ 100% यहाँ 400, 500, 600वटा ट्युब छ होइन, हरेक रोमा यो ट्युब चाहिँ सबै चेन्ज गरिन्छ। ल हेर्नु सक्नुहुन्छ, इन्सुलेसनको धुलो यहाँ अब हाउस किपिङ गर्न बाँकी छ। ल हेर्नु सक्नुहुन्छ, ओ त्यहाँ चाहिँ एङ्कर कटिङ गर्दैछ साथीहरूले। अनि यता हाम्रो स्काफोल्डिङ चाहिँ यहाँ रेक्टिफाई गर्दैछ स्काफोल्डर भाइले, यहाँ पनि स्काफोल्डिङ रेक्टिफाई हुँदैछ। ल हेर्नु सक्नुहुन्छ है, यहाँ चाहिँ ट्युबहरू रेलिङहरू मिसिन्छ। यहाँ चाहिँ भाइहरूले स्काफोल्डिङ बनाउँदैछ। ल हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ स्काफोल्डिङ डाउन भयो, काम गर्न सजिलो भएन, त्यही भएर चाहिँ फोल्डिङ हाइटमा चाहियो भनेर फेरि मेकानिकल टिमले अनि कम्प्लेन गरेर फेरि हामीले स्काफोल्डिङ चाहिँ माथि बढाउँदैछ, हाइट बढाउँदैछ। ल हेर्नु सक्नुहुन्छ, अब यस्तै हुन्छ है विदेशतिर स्काफोल्डिङको काम चाहिँ। यहाँ चाहिँ होलहरू छ, यसले कभर गरिन्छ, यो रेलिङ हालिन्छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, भाइहरू लागि परेको छ स्काफोल्डिङ रेक्टिफाईको लागि, के के कमी छ सबै गर्दैछ भाइहरूले। ल हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ मेकानिकल टिमले चाहिँ एङ्कर काट्दैछ।